दर्शकवृन्द नमस्कार। क्लिकमान्डुको दशैं विशेषमा यहाँलाई स्वागत छ। दशैं तिहार लगायतका चाडपर्व साथसाथै चाडपर्वमा खाइने खानपानका विषयमा गफ गर्नको लागि आज हामीसँग नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। डाक्टर साहब, स्वागत छ यहाँलाई क्लिकमान्डुको दशैं विशेषमा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ।
दशैं भन्ने बित्तिकै यहाँलाई के कुराको बढी याद आउँछ डाक्टर साहब?
दशैं भन्ने बित्तिकै त्यही खानेकुरा हुन्छ के अरे, अन्त नयाँ लुगा र खानेकुराको त्यो सानोकोदेखिको प्रभाव पर्यो नि, त्यसले गर्दा दशैं भन्ने बित्तिकै नयाँ लुगा, खानेकुरा अनि सबै पाहुनाहरू घरमा आउने होइन, मामाघर जान पाउने, पैसा पाउने, टिका लाएर, अब यिनै चिजहरू चाहिँ नि याद हुने।
अहिले पनि त्यो कुराले हजुरलाई हजुर सँगसँगै अघि बढिरहेछ त्यो कुरा, जस्तै नयाँ लुगाको सन्दर्भ, मामा घर जाने सन्दर्भ, अब पाहुना आउने सन्दर्भ त आफ्नो ठाउँमा छँदैछ होइन, त्यो अहिले पनि निरन्तर छ।
त्यो अहिले चाहिँ नि खानेकुरा सम्बन्धीसम्म ऊ चाहिँ नि परिष्कृत भएर गइसकेको छ। नयाँ लुगा र मामा घर जाने भन्ने त अब त्यो बच्चा हुँदा पछि ऊ भएपछि त्यो चाहिँ नि कम हुँदै जान्छ।
डाक्टर साहबले बच्चाको कुरा गर्नुभयो, यहाँले चाहिँ आफ्नो जीवनकालमा पहिलो पटक मनाएको दशैं याद छ डाक्टर साहब हजुरलाई? कस्तो थियो त्यो बेलाको? अब हजुर त पाल्पाबाट प्रतिनिधित्व गर्ने भइसकेपछि त्यो बेलाको गाउँले परिवेश, चाडपर्व, घरमा मनाइने चाडपर्व, मामा घर जाने कुराहरू, नयाँ लुगाको कुराहरू डाक्टर साहबले गरि नै हाल्नुभयो। पहिलो दशैंलाई सम्झौँ न डाक्टर साहब, कस्तो थियो त्यो बेला?
पहिलो दशैं त सम्झेँ, तर त्यति बेलाको सम्झिँदाखेरि अब लुगा भनेको त्यति बेला अब सर्ट र यो हाफ कट्टु हुन्थ्यो होइन, अरू हाफ सर्ट र हाफ कट्टु हो। अनि घरमा टिका लगाएपछि मामा घर जाने हो, घरमा हजुरआमा हुने, हजुरआमा होइन काकाहरूले लगाइदिने, आमा काका हजुरआमाले लगाएपछि मामा घर जाने हो। मामा घरबाट अनि टिका लगाए एक दुई दिन बसेर अनि सेलरोटी लगायत खानेकुराहरू, फिनी, सेलरोटी, अर्सा, अनरसा होइन, यी खानेकुराहरू चाहिँ नि आमालाई दिएर मामा घरबाट पठाउँथे। त्यो चाहिँ नि मलाई त्यति याद छ। त्यसमा पनि मामा पुर्याउन आउने अनि कोही मान्छे लगाएर पठाउने, त्यही हो। र अर्को कुरा के छ भन्दा अब हाम्रो फुपाहरू फुपूहरू सब होइन, मसँगैका भाइ बहिनी अरूहरू, काकाको छोराछोरीहरू, फुपूको छोराछोरीहरू सबै आउने। अब त्यो एउटा वातावरण नै उल्लासमय वातावरण हुन्थ्यो कि दशैं भनिसकेपछि, दशैं तिहारै भनौँ न। र मेरो त अब धेरै भन्दा पनि 6 वर्ष, करिब 6 वर्षसम्म मात्रै म पाल्पामा बसेँ, त्यसपछि म काठमाडौँमै हो होइन, सब पुरै मेरो काठमाडौँमै बित्या हुनाले त्यसपछिका दिनहरू काठमाडौँमा आइसकेपछि चङ्गा उडाउने भन्ने एउटा थपियो यसमा। काठमाडौँमा चङ्गा उडाउने भन्ने थपिसकेपछि पछिसम्म पनि म 9 क्लास पढुन्जेलसम्म पनि चङ्गा चाबहिलबाट, चाबहिल घर थियो, चाबहिलको घरबाट चङ्गा लुट्नको लागि लट्ठी लिएर टुँडिखेलमा चङ्गा उडाउँथ्यो। सब सयौँ हजारौँ चङ्गाहरू टुँडिखेलमा उडाउँथ्यो अरू। अन्त चङ्गा चेट हुनको लागि त्यो लट्ठी, लामो लट्ठी छैन, त्यसले लिएर त्यो धागो कसले चाँडो लिएर जाने, त्यहाँबाट चाबहिलबाट हिँड्दै त्यसरी पनि आइहाल्थ्यो। अनि चङ्गा त्यो माजा लगाउने, दशैं आयो भनेपछि सुरु दशैंको बेला भने चङ्गा लडाउने, माजा लगाएर चाहिँ नि, माजा पनि के भन्छ यो विभिन्न एकदम अर्को भनौँ त्यो उसलाई धागोलाई चाहिँ बलियो बनाउन त्यो चिम छैन, यो बल चाहिँ नि त्यसलाई पिसेर धुलो बनाएर त्यसलाई साबुदानामा उमालेर अनि त्यसरी चाहिँ नि मजाले लट्टाइमा राखेर एक दिनभरि सुकाएर अनि त्यसले गरेपछि अनि त्यो धागो बलियो हुन्छ र अर्को चङ्गालाई काट्छ भनेर। अनि चङ्गा चेट भयो, बडो आनन्दित, गजब राम्रो चङ्गा उडाउने, चङ्गा लुट्न जाने होइन, चङ्गा चेट बनाउने। त्यो हात चाहिँ नि लट्टाइ चलाउँदाखेरि चाहिँ नि हातमा चाहिँ नि खुब घाउ हुन्थ्यो।
त्यो चाहिँ नि एउटा खुब रमाइलो गर्दा। अनि अर्को लङ्गुर बुर्जा तास चाहिँ नि मैले खेलिनँ त्यो दशैंमा, दशैं तिहार यो चाडपर्वमा त त्यो चाहिँ नि अब अरू हामी कहाँ चाहिँ नि त्यो तास र लङ्गुर बुर्जा त्यतिको रहर भएन। अलिअलि कहिले कहिले खेलियो होला लङ्गुर, नाइन तास त्यतातिर कुनै ध्यान चाहिँ नि गएन।
डाक्टर साहबले यो चङ्गाको कुरा गर्दाखेरि चाहिँ हजुरहरू जस्तै चाबहिलबाट टुँडिखेलसम्म आउने भन्ने कुरा गर्नुभयो होइन, यो चङ्गा खेल्नको लागि हजुरहरूले खेल्ने बेलामा चाहिँ जस्तै यो लटाइ लटाइबाटै धागोबाट चेट भएको चङ्गा त एउटा छँदैछ, जस्तै हजुरले अहिले लौरोको कुरा गर्नुभयो नि, त्यसरी त्यो चङ्गा चेट गराउँदाखेरि चाहिँ झगडा।
होइन, लौरोको कुरा किन गरे भन्दा यहाँ टुँडिखेलमा धेरै चङ्गा उडाइरहेको हुन्थ्यो, घर घरबाट टुँडिखेलबाटै चङ्गा चेट, मतलब एकचोटिमा 40-50वटा चङ्गा चेट हुन्थ्यो होइन। अब चङ्गा कति धेरै, अब त्यो माथि चेट भएर गइरहेको हुन्छ, अनि त्यो कसरी त्यो डोरी लामो लट्ठी भयो भने डोरीलाई चाहिँ नि छिटो चङ्गा आफ्नो हातमा पार्न सकिन्छ भन्ने। कतिचोटि झगडै परेको छ यहाँ टुँडिखेलमा।
म यो झगडामै जोड्न खोज्दै थिएँ, के झगडा नै पर्थ्यो त्यहाँभित्र
झगडा पर्थ्यो, च्यातिन्थ्यो, अर्कोले लुट्दाखेरि अर्कोले पाएन भने राम्रो राम्रो चङ्गाहरू हुन्थ्यो, महँगो राम्रो चङ्गाहरू धेरै 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँसम्मको त्यो बेलामा चङ्गा त्यस्तो महँगो महँगो 10 रुपियाँ, 12, 15देखि लिएर एकदमै बाहिरबाट ल्याएर त्यस्तो बनाउने एकदमै राम्रो राम्रो चङ्गाहरू।
त्यो बेलामा? चङ्गाको
त्यसले गर्दाखेरि अब त्यति बेला भनौँ न अब त्यो स्थिति पनि परेको थियो, साथीहरूसँग झगडा पर्ने ऊ हुने प्लानै हुन्थ्यो यहाँबाट जाने यस्तो हुन्छ भनेर।
कति वर्ष जति त्यसरी चङ्गा चाबहिलदेखि टुँडिखेलसम्म?
2 वर्ष, 8 र 9, 8 क्लास र 8 क्लासमा पढ्दा 9 क्लासमा पढ्दा।
दशैं तिहारमा चाडपर्वको बेलामा टिका लगाएपछि आशीर्वाद ग्रहण त छँदैछ, हामी कतै न कतै दक्षिणालाई पनि हेर्ने गर्छौँ। सानो बेलामा चाहिँ कति दक्षिणा पाइन्थ्यो डाक्टर साहब त्यो बेला?
दक्षिणा होइन, दक्षिणा छैन, धेरै पाइँदैन थियो यार, बढी भने 5 रुपियाँ हो, 1 रुपियाँ 50 पैसा, 5 रुपियाँ। अब 5 पैसा 10 पैसामा त पेटभरि खानु पाइन्थ्यो नि यार। खाजामा 15 पैसा भयो भने त गजब थियो। सबै चिज भनौँ न, एक प्लेट चना, एउटा ठुलो पापड मजाले आउने, मालपुवा सबै भनिसकेपछि अब 50 पैसा बढीमा 5 रुपियाँ पाइन्थ्यो। त्यो पनि कोही अब त्यस्तै छ भने, नभए भने 1 रुपियाँ, त्यस्तो 1 रुपियाँ 50 पैसा, 10 रुपियाँ कहिले बढी भयो भने 10 पनि भएको छ कहिले कहिले। त्यसले गर्दाखेरि दक्षिणा र अर्को चिज तपाईँलाई भन्नु, दक्षिणाप्रतिको त्यत्रो आकर्षण चाहिँ नि मेरो त्यति बेलादेखि भएको थिएन कहिले त्यतिको।
बच्चा बेलामा त दक्षिणालाई अलिकति केटाकेटीहरूले अलिक बढी प्रायोरिटीमा राख्छन्, हजुरको चाहिँ किन भएन डाक्टर साहब
होइन होइन, त्यो सोच होला है। अब किन भन्दा प्रायोरिटीमा चाहिन्थ्यो नि। अब त्यो फेरि दक्षिणा यति पाइन्छ भने पहिल्यै थाहा थियो, त्यसले गर्दाखेरि रहर ए बढी पाइन्छ भन्ने भए भए रहर बढ्दै जान्थ्यो होला। अब थोरै पाइन्छ भनेपछि त्यतिको धेरै न। फेरि त्यो तिलौरा भन्ने हुन्थ्यो, यिनीहरू खुब मिठो लाग्थ्यो कि किनेर खानलाई। त्यो तिलको लामो लामो बाटोमा नाङ्लोमा राखेर बेचिया हुन्थ्यो, पुष्टकारी तिलौरा यिनीहरू सबै, मतलब एउटा अचम्मै थियो त्यति बेलाको त्यो मिठास सम्झिँदाखेरि। त्यो शान्त वातावरण काठमाडौँमा, यो त अहिले त कहाँ हो कहाँ जस्तो लाग्छ होइन। अब हामी बसेको ठाउँमा गौशालासम्म मात्रै बस जान्थ्यो, अरू त गाडी नै हिँड्दैन थियो। 34 सालमा बल्ल ऊ भनौँ कि रिङ रोड बनेर रिङ रोडको उसबाट त्यही पनि गाडी चल्दैन थियो भने अब तपाईँलाई मैले यो 28, 29, 30 सालको कुरा गरेको छु होइन, 29, 30 साल 31 सालतिरको कुरा गरे त्यो त्यस्तो थियो, जसले गर्दाखेरि अब अचम्म। अनि अलिकति बढी पैसा भयो भने अनि फिल्म राम्रो काठमाडौँमा 6-6 महिना चल्थ्यो, जस्तो फिल्म पनि त्यो जस्तो फिल्म पनि होइन इन्डियामा थियो, यहाँ कम लिएर आउँथ्यो, 6 महिनै चल्दिने त अब के ला हेरे 6 महिना।
त्यो बेलामा? फिल्म पनि कम बन्थ्यो होला नि डाक्टर साहब त्यो एउटा फिल्म दोहोऱ्याइ दोहोऱ्याइ हेरे अनुभव छ।
म होइन पछि आइएससी पढ्दा चाहिँ नि गरेको छु। आइएससी पढ्दा राति 2 बजे आएर त्यो याद पनि छ, शङ्कर शम्भु भन्ने फिल्म हो, विश्वज्योतिमा राति 2 बजे लाइन बसेर, नै ब्ल्याकले टिकट नै ब्ल्याकमा हुने, पहिलो दिन त हेर्ने भनेको त राति 2 बजे आएर लाइन बसेर टिकट लिने हो, नै पनि ब्ल्याकले लिएर बेचिदिन्थ्यो उनीहरूले।
कुन हलमा? हजुरलाई कस्तो कस्तो चलचित्र मन पर्थ्यो?
एउटै डेट होइन, हाट ऊ सब चाहिँ नि त्यस्तो खालको धेरै ऊवाला त्यो भनौँ न लभ फिल्म चाहिँ होइन कि त्यति बेला हो बेलै त्यो हाटहरू ऊवाला
लभ फिल्म। परिवारमा के भन्नुहुन्थ्यो राति 2 बजे फिल्म हेर्न जाँदाखेरि कहाँ के हो कसो अलिकति?
होइन। त्यति बेला म मात्रै थिएँ यहाँ, बुवाहरू बाहिर, बुवा सर्भिसमा बाहिर, काठमाडौँमा मै मात्रै थिएँ। त्यसले गर्दा त्यो पढ्दाखेरि घरमा मै बसेको थिएँ, अरू त्यो राति उठेर फिल्म हेर्न के 2 बजे गएर टिकट लिएर बिहानको चाहिँ नि सो हेरेर आउने। पहिलो सो हेर्न पायो भने त्यो युद्ध जित्या जस्तो त्यस्तो। त्यसपछि गफ गर्न पाएँ नि त साथीभाइहरूसँग, ए यस्तो छ यो फिल्ममा, यो छ, यस्तो भन्यो, डाइलग अलिअलि याद भयो। म त्यो दोस्ती फिल्म हामी हेर्नलाई वीरगन्ज गइरहेको छ काठमाडौँबाट ट्रकमा चढेर 3-4 जना साथीहरू।
काठमाडौँबाट कतिजना? आमामा।
दोस्ती त्यति बेला के अरे त्यो सुपरहिट भयो नि त, त्यो वीरगन्ज गएर उता रक्सोलमा गएर हेरे दोस्ती, त्यो उसको धर्मेन्द्र र अमिताभ बच्चनवाला
त्यो बेलामा हजुर त्यो फिल्म हेरिसकेपछि त्यो बेला उमेरमा जोसमा त यस्तै फिल्मी स्टाइलकै कपालहरू पाल्ने अलिक बढी।
सब। अनि काठमाडौँमा सबै त्यही हुन्थ्यो, सबै फिल्म स्टाइल, फिल्म स्टाइलको चाहिँ नि लुगाहरू, त्यो दोस्ती फिल्मको ज्याकेट, जिनको ज्याकेट र प्यान्ट सब लगाउने होइन, खोज्ने, दसैँमा त्यही त्यस्तै खालको सिलाउने भन्ने होइन, त्यो खालको एउटा त्यो बेला त्यो लगाउने उमेर फेरि अलिकति आफूलाई ग्रुम गर्ने बेला भयो नि त्यो होइन। 9 10 11 के अरे 10 क्लास पास गरिसकेपछि त कलेज जाने भइयो। कलेज जाने भइसकेपछि अलिकति जवान त्यो फिलिङ, त्यसपछि राम्रो लुगा लगाउने, फिल्म हेर्ने होइन, त्यो खालको चाहिँ नि आउँथ्यो सब।
हजुरले कतिवटा फिल्मको चाहिँ त्यसरी कपी गरेर पोसाकको शैली, कपालको शैली त्यस्तो केही बना?
पोसाक त्यस्तो होइन, कपालको चाहिँ नि थिएन मेरो, सिल्की नै थियो कपाल, अहिले यस्तो हो है, सिल्की थियो त्यसले गर्दा। तर कति फिल्म भन्दा पनि जिन प्यान्ट र त्यो जिनको ज्याकेट चाहिँ नि करिब त्यो फिल्ममै जुन देखिन्थ्यो त्यो त्यस्तो खालको टेलरले बनाइदिन्थ्यो के अरे, त्यो खालको चाहिँ लगाइयो अलिअलि।
राति फिल्म हेर्दाखेरि पढाइमा डिस्टर्ब भयो कि भएन?
राति गइएन, राति कहिले पनि गइनँ फिल्म हेर्न, दिउँसो जाने हो, पढाइमा डिस्टर्ब होइन, पढाइ छोडेर गइयो, पढाइ छोडेर पनि गइयो, क्लास छोडेर फिल्म हेर्न पनि गइयो।
दिउँसो भन्दा
अब भन्दाखेरि ल इन्ट्रेस्टिङ छ, ब्याङ्क म स्कुलमा पढ्थेँ 5 क्लासमा, एउटा साथीको नाम नभन्नु, साथीले पैसा चोरेर लिएर आएछ घरबाट।
सुनौ न डाक्टर साहब। धेरै
अनि बस स्टपमा अब फिल्म हेर्नलाई मिल्ने 5 रुपियाँ कि 7-8 रुपियाँ कति छ त्यसले मिलिहाल्यो, 1.5 2 1 रुपियाँमा थर्ड क्लास, 50 पैसामा थर्ड क्लासको आइहाल्थ्यो सी। त्यसपछि ब्याङ्क रबरी भन्ने देवकुमारको फिल्म, देवकुमार भन्नु त्यसको फिल्म, त्यो हिरोमा है ब्याङ्क रबरी फिल्मको नाम, पाटन हलमा चले। गौशालामा बस आउँथ्यो, गौशालामा बसिरहेको बेला त्यो जानी जानी बस छुट्याइयो अब उसको लागि के अरे स्कुलको बस। त्यसपछि दुईजना हिँड्दै हिँड्दै यो बानेश्वरबाट हिँड्दै हिँड्दै पाटन ढोका आएर पाटनमा थर्ड क्लासको टिकट किनेर ब्याङ्क रबरी फिल्म हेरियो। ब्याङ्क रबरी फिल्म हेरेर त्यसपछि बरफ पाउँथ्यो त्यति बेला 5 पैसामा बरफ र अरू के खाइयो खानेकुराहरू, बरफ सरफ खाएर पुस्तकारी बरफ खाँदै अनि हिँड्दै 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 ठ्याक्कै त्यो स्कुलको बस आउने बेला त्यही गौशालामा पुग्यो स्कुलको ड्रेसमै। मेरो भाइको त यत्रो त्यो बेन्च, स्कुलमै बेन्चबाट लडेर यत्रो मुख फुल्या रहेछ त्यही दिनै फेरि। त्यसपछि अब भाइले ल म भनिदिन्छु भनेर भाइले भनेपछि नभन नभन भनेको घरमा गएर भनिदिइहाल्यो। त्यसपछि चाहिँ नि धुलाई भयो लाइफमा। मैले भागेर स्कुल छोडेर त्यो हेरेको, कलेज हुँदा त हेरियो अरू, स्कुलमा चाहिँ त्यही हो ल पाप।
बुवाले कुट्नुभयो कि आमाले कुट्नुभयो?
त्यसमा आमाले होइन, किन अब त्यो त अब भनौँ न, त्यो त गलतै गरे अब यसो होइन भनौँ, त्यसले गर्दाखेरि त्यो चाहिँ नि त्यो त गजबै भयो त्यो।
पछिल्लो समय कुन चलचित्र हेर्नुभएको याद छ डाक्टर साहब हजुरलाई?
यादै छैन यार, अब त यति धेरै सिनेमा हेरियो।
दशैं तिहारको सन्दर्भमा चाहिँ हजुरले यो रोटेपिङ लिङ्गेपिङको चाहिँ कतिको अनुभव छ?
छैन।
पिङ खेले
र हाम्रो गाउँमा लिङ्ग होइन, रोटे पिङ त हाम्रो गाउँमा बन्दैन थियो, यो लिङ्गे पिङ चाहिँ नि हुन्थ्यो, खेलिन्थ्यो अलिअलि, तर त्यत्तिको ऊ चाहिँ नि छैन रहर।
यसपालिको दशैं चाहिँ कसरी मनाउँदै हुनुहुन्छ डाक्टर साहब? कहाँ मनाउँदै हुनुहुन्छ हजुरले?
अब होइन, हेरौँ कहाँ हुन्छ, अहिलेसम्म डिसाइड भएको छैन। यसपालिको दशैं सेम किन मेरो आमा हुनुहुन्छ 92 वर्षको, टिका लगाउन मान्छे आउँछन् उहाँको होइन, मेरो अब त परिवारको मान्छेहरू अरू, त्यसले गर्दाखेरि अब फ्यामिलीको मान्छेहरू पनि सबभन्दा उमेर भएको आमा भए हुनाले मैसँग, त्यसले गर्दाखेरि यतै नै हुन्छ कि कहाँ हुन्छ।
अब यो चाडपर्व मनाउने भनिसकेपछि चाहिँ आफन्तहरू भेट्ने, रमाइलो गर्ने, खानपिन गर्ने कुराहरू पनि आउँछ। हजुर खानामा कतिको सोखिन हुनुहुन्छ डाक्टर साहब?
म खानामा मिठो खाना चाहिँ नि मलाई मनपर्छ, न ऊ होइन। अब तपाईँलाई अहिले कुरा गर्दाखेरि ड्रिङ्क्सको चाहिँ नि म त्यत्तिको सोखिन छैन होइन, ड्रिङ्क्समा। अरू खानेकुरामा चाहिँ नि म सोखिन छु, राम्रो मिठो चाहिँ नि खानुपर्छ। अरूले भन्छ भोक मिठो कि भोजन मिठो भन्दा म भोजन मिठो भन्ने खालको, भयङ्कर भोक लागेको छ भने पनि खाना चाहिँ नि मिठो छैन म खान सक्दिनँ।
हजुरलाई बढी मनपर्ने खाना?
सामान्य दाल भात तरकारी नै हो मेन। त्यो फिल कसरी भन्दा बाहिर बस्दाखेरि फिल भएको छ कि मनपर्ने खानै त्यही रहेछ। त मेन मनपर्ने खाना अब तपाईँलाई भन्दाखेरि अब भन्नु न, भात भयो, अरहरको या कालो दाल होइन, गोलभेडा, त्यसमा धनियाँ खुर्सानी राखेर पोलेको गोलभेडा पोलेर बनाएको चटनी होइन, त्यसपछि आलु गोबी र केराउको तरकारी अलिकति छिपछिपे होइन, त्यसपछि खसीको रस, अनि त्यो दालमा चाहिँ नि पिँडालु सानसानो टुक्रा पारेर पिँडालु हालेको, अनि त्यसमा अलिकति कनिका परेको घिउ। कस्तो लाग्यो? खाउँ खाउँ लागेन?
बडो मजाको फिल आयो। अब अझ यसमा त अर्को एउटा कुरा छुट्यो होला है डाक्टर साहब, चुकाउने। हजुरहरू पाल्पा
होइन, यो चुकाउनी त म पाल्पामा बिए पढ्दाखेरि हो बढी, पहिला त खाँदैन थिएँ मैले। त्यो बिए पढ्दाखेरि म पाल्पा जब बिए पढ्न गएँ, बिए पढ्दाखेरि चुकाउनी भयो पाल्पाको, त्यो मिसमास भन्ने भयो, अनि हाँसको छोएला भयो, बटुक भयो, यी पाल्पाको भेराइटीहरू त्यति बेला त्यहाँ बस्दाखेरि चाहिँ नि खाइयो खुब।
आफूलाई पकाउन कतिको?
म सोखिन छु पकाउनुमा, पकाउँछु म खाना मासु, तर भेराइटी तपाईँ उ गऱ्यो भने भेराइटी नै, किन भन्दा यो कोभिडको बेलामा मैले भनौँ कि एउटा मलाई त्यो रहर भएको हुनाले पनि होला, त्यो गरेर नै मैले समय पास गर्न सकेँ।
हजुरले आफूले पकाएको मध्येमा सबभन्दा मिठो खानेकुरा के हुन्छ?
मैले आफूले पकाएकोमा सबभन्दा मिठो के, सबै मिठो लाग्छ यार आफूले पकाएपछि हो। अरूले भन्दा म अचार पनि बनाउँछु, फर्स्ट क्लास अचार, विभिन्न आइटमवाला।
यो अहिले पछिल्लो समय चाहिँ खानेकुराहरूमा चाहिँ यो अलिकति फुडको भ्लगहरू पनि धेरै चर्चामा आउने गरेको छ होइन, मान्छेहरूले यो हेरि पनि रहनु भएको छ। यो हजुरले आफैले चाहिँ कुनै फुडको भ्लगहरू हेरेर त्यो आफूलाई मन परेर परिवारको सदस्य अथवा म्याडम अथवा परिवारको सदस्यहरूलाई चाहिँ यो राम्रो रहेछ, एकचोटि ट्राई गरौँ न यो कस्तो हुँदो रहेछ भनेर बनाउन भनेको त्यस्तो केही अनुभव छ?
त्यस्तो छैन, त्यो छैन। बरु मैले त्यो फुडको हेरेर अनरसा होइन, अर्सा नै हो कि त्यो खानु मन लाग्यो भनेर बनाएँ, तर राम्रो भएन त्यो ब्लग हेरेर। त्यसले गर्दाखेरि यसो विचारले यसको पछाडि लाग्नु हुँदैन। त्यहाँ किन अनेक थरीको आउँछ त्यो युट्युब हेरेर के गर्ने काम, त्यसले गर्दा त्यो चाहिँ ठिक लागेन।
खानपान चाहिँ घरभन्दा बाहिर पनि भइ नै हाल्छ हो, कमै हो।
म कमै हुन्छ मेरो, तपाईँले मान्नु मेरो एकदमै कम हुन्छ। यो अहिलेदेखि होइन, पहिलेदेखि म अलिकति बाहिर त्यत्तिको बाहिर खान त्यत्तिको अरूले खायो भने हो, तपाईँलाई अब आज क्लियरली भन्यो, अरूले घरको मान्छेहरूलाई थाहा छ, बाहिर इन्जोय गर्ने भने बहुतै कम होला।
घरको खानामा स्वाद राम्रो अथवा स्वास्थ्यको दृष्टिकोण केले हजुरलाई घरको खानामा?
दुइटै, स्वाद पनि स्वास्थ्यको दृष्टिकोणले पनि, स्वाद पनि स्वास्थ्यको दृष्टिकोणले पनि।
आफूले बाहेक घरमा कसले बनाएको खाना धेरै मनपर्छ हजुर?
मेरो होइन धेरै बनाउनु मेरो वाइफले, मेरो श्रीमती, ऊ पनि इङ्ग्लिसको प्रोफेसर हो, उसले एकदमै राम्रो खाना बनाउँछ होइन, अब छोरीहरू बनाउँछन्, त्यसले गर्दा अब त्यो भाइहरू मेरो असिस्टेन्ट सहयोगी भाइहरू छन्, उनीहरूले पनि बनाउँछन्। त्यसले गर्दाखेरि अब विशेष गरी अब वाइफले नै बनाएको, उसले अब अझै राम्रो हुन्छ, त्यसले त्यतातिरै मलाई त्यो उसले बनाएको अझै बढी मिठो हुन्छ।
घरमा बनेको खानामा कुनै दिन चाहिँ अलिकति आफूले चाहे जस्तो स्वाद नभएर अनुहार रातो गर्नु परेको अनुभव छ?
होइन, मिठो भएन भने त म उठिहाल्छु, होइन म भन्छु नै, उठ्छु। मेरो बहुतै नराम्रो, मिठो छैन भनिदिने, अरू कहाँ गएर पनि ए त मिठो भएन त्यो भन्नु हुँदैन। अरू कहाँ खान गए पनि यो मिठो भएन, यो खाएन भने मैले फेरि खाना पनि कम खाएँ। त्यसले गर्दाखेरि त्यो छ, धेरै छ यार त्यस्तो। तर मेरो बानी अब कतिले त अब थालै फाल्ने होइन, कतिले कति उफ्रिने कराउने त्यस्तो, त्यो चाहिँ छैन मेरो बानी। मैले खाएन मिठो भएन भनेर भन्छु, राम्रो भएन।
अब यो हजुर विभिन्न सिलसिलामा विदेशको भ्रमणहरू पनि गरिराखेका हुन्छ होइन, नेपाल बाहेक चाहिँ हजुरलाई मनपर्ने खाना कुन देशको छ डाक्टर साहब?
मलाई चाइनिज खाना मिठो हुँदो रहेछ, चाइनिज पछि जापानिज, र सबभन्दा बढी तपाईँले मन पर्ने भन्नुभयो मलाई उहाँको के अरे यो के भन्छ लाहोरको, लाहोरमा एउटा फुड स्ट्रिटै रहेछ, त्यहाँको त्यो खाना, त्यो मासु बनाएको परिकारदेखि लिएर अरू खानाहरू यति मिठो, लाइफमा त्यतिको मिठो मैले खाएको थिइनँ, त्यस्तो मिठो। लाहोरको, लाहोरपछि चाइनिज खाना अनि जापानिज खाना, चाइनिज जापानिज पनि मिठो लाग्यो। चाइनिज लाहोरको मुस्लिम खानापछि कस्तो मिठो भने त्यो मुस्लिम खाना लाहोर अचम्मै मिठो के त्यो, तिनीहरूको त्यो विभिन्न भेराइटीहरू मासुको, अरू मिठाईहरू, खानेकुराहरू सायदै कसैले किन फेरि किन यार यस्तो मिठो खाना भनेर सोद्धाखेरि त्यहाँ इन्टरटेनमेन्ट गर्ने ऊ नै छैन, फिल्महरू हलमा लाउनु दिँदो रहन्छ मुस्लिम फिल्म। अनि अर्को के त्यहाँ भिडियो घरमा हेऱ्यो, अब जेनरली के गर्ने त भन्दा अरूभन्दा मुसलमानको देश, अनि एउटाले घरमा खानु बोला, अर्कोले घरमा खानु बोला, त्यो घरमा एउटै व्यक्तिले 4-5 चोटि 6 चोटि खाने दिनमा। अनि त्यो मिठो त्यो बनाउँदै उनीहरूको फेरि मुसलमानहरूको अलि राम्रो पनि हुन्छ खाना होइन। त्यसले गर्दा त्यहाँको लाइफ एक्सपेक्टेन्सी नै 40 वर्ष, त्यो हार्ट एट्याक भएर हुने। केटी मान्छेहरू त 20 वर्षपछि त बिहा गर्नै नहुने स्थितिमा मोटाएर, केटा मान्छेहरू त्यस्तै मोटो, अनि त्यो हार्ट एट्याक भएर एकदमै रेट हाई हार्ट एट्याक खानपानले गर्दा।
खानपान।
त्यसले गर्दाखेरि त्यो लाहोरको चाहिँ नि गजब लाहोर त्यो।
हजुरलाई यो देउसी भैलोको स्मरण कस्तो छ डाक्टर साहब?
ए म त्यो खेल्न गइयो नि यार बुसुक्कै
ती रमाइला दिनहरू सम्झौँ न एकचोटि, कस्ता थिए?
होइन। त्यो चाहिँ रमाइलो दिनहरू भन्दा पनि अब देउसी भैलो खेलियो स्कुल पढ्दा होइन, कलेजमा पनि एक दुईचोटि गइयो कि सायद त्यो बिर्सेँ मैले। स्कुलमा गयो, पैसा जम्मा गऱ्यो, पैसा बाँड्यो, घर घरमा गयो होइन, माग्यो दियो, भट्ट्याउने भट्ट्याउने मै नै हुन्थेँ, सब मैले नै भट्टाउँथेँ।
हजुरले भेटाउनुहुन्थ्यो?
अनि साथीभाइहरू हुन्थे, अनि कति ठाउँमा ढोकै लगाएको हुन्थ्यो, राति 2 बजीतिर पनि फर्किनु पर्ने स्थिति हुन्थ्यो होइन। जाडो थियो, अब त्यति बेला जाडो पनि हुन्थ्यो, खानेकुराहरू साथीहरूले अलिअलि लिएर गएको हुन्थे। अब त्यति बेलाको, अब अहिले त मादक पदार्थै लिएर जान्छन् होइन, हाम्रो बेला थिएन त्यस्तो। अनि घरहरूमा बोलाउँथ्यो, पहिला अहिले जस्तो बाजाहरू बजाएर जाने चलन थिएन होइन, व्यक्तिले गएर भन्ने, बढीमा मादल, मादल उ गर्थ्यो, काठमाडौँ गिटार, बच्चे बाजा र गिटार लैजान्थे साथीहरूले।
मादल, बच्छे बाजा,
अनि राम्रै थियो, पैसा उठायो अनि पिकनिक गयो, पिकनिक जान्थ्यौँ, कहिले ककनी गइन्थ्यो, कहिले गोदावरी ककनी यस्तो चाहिँ नि गएको छ, रमाइलो चाहिँ नि हुन्थ्यो देउसी भैलोमा।
त्यो पैसाले पिकनिक जाने। हजुरहरूको समयको देउसी भैलो र अहिलेको देउसी भैलो कसरी परिवर्तन हुँदै गयो जस्तो लाग्छ सर?
ए होइन, यो अहिलेकोमा के छ भन्दा त्यसलाई आधुनिकरण भयो मानौँ होइन। अब हाम्रो बेलाको देउसी भैलो चाहिँ नि एउटा संस्कृतिलाई आधुनिकरणमा ल्याउँ। अहिले अब भनौँ पश्चिमी सभ्यताले उ गर्यो, हाम्रो बेला चाहिँ नि त्यो होइन। देउसी भैलो विशुद्ध सांस्कृतिक उसमा नै नेपालीपन हरेक कुरामा, गानादेखि लिएर हरेक कुरा नेपालीपनमा हुन् त्यो बेला।
त्यो बेलामा
त्यसले गर्दाखेरि त्यो थियो स्थिति।
संस्कृतिको हिसाबले अहिलेको राम्रो कि त्यो बेलाको राम्रो डाक्टर साहब?
अब अहिलेलाई पनि नराम्रो भन्न त मिल्दैन, तर अलि उच्छृङ्खल बढी भए हुनाले अलिकति नराम्रो भन्ने कि होइन। जब त्यति बेला नआइज भनेपछि आइन्न गइन्न थियो होइन, जबरजस्ती ढोकै उ गरेर गएर झगडा गरेर कराएर उ गर्ने हुँदैन थियो होइन, पहिले अब उ गर्ने। अब त्यसले गर्दा एउटा सज्जनता अनुशासित थियो त्यति बेलाको देउसी भैलो भने र नेपाली संस्कृतिलाई फल। अहिलेको अलिकति परिष्कृत छ, सज्जनता हराएको छ, अस्टिकली उच्छृङ्खल छ। त्यसले गर्दाखेरि राम्रो नराम्रो भन्दा पनि यसलाई नराम्रो पनि भन्दिनँ, यसलाई चाहिँ नि नेपालीपन अलिकति गर्दै अझै राम्रो हुन्थ्यो भन्ने हो।
हामी बालापनबाट थोरै माथि उठेर अहिलेसम्म आइपुग्दा हजुरले यो दशैं जस्ता चाडपर्वहरूमा चाहिँ टिका लगाएर दक्षिणा दिँदा कतिसम्म दिएको र कतिसम्म लिएको अनुभव छ हजुरलाई?
मलाई दिएको मैले 5000सम्म मैले दिएको छु, अनि लिएको मैले 2100सम्म ल्याएको छु।
लिएको चाहिँ अहिले दिँदाखेरि नर्मली 5000सम्म, अब त्यो कसलाई दिने भन्ने पनि हेरेर
5000सम्म गरेँ। अब कसलाई दिने भन्ने चिज पनि हो होइन। त्यसले गर्दाखेरि अब लिएको भने मैले ससुरालीबाट लिने हो होइन, ससुराली अरूले दिने कुरो भएन होइन। अब छोरी ज्वाइँहरूलाई दिँदाखेरि अलि बढी दिइन्छ, आमालाई दिँदा अलि बढी दिइन्छ होइन। आमाले टिका लगाएपछि आमालाई त आशीर्वादको उसमा त राख्नु पर्यो होइन। त्यसले गर्दा अहिलेको उसमा अब यो दक्षिणालाई मान्छेले अहिले बढी हुन्छ, अब आशीर्वाद हो सबभन्दा महत्त्वपूर्ण कुरा होइन। हाम्रो बेलामा आशीर्वादलाई महत्त्व दिन्थ्यो, अब अहिले दक्षिणालाई दिन्छ बढी। त्यसले गर्दा अलिकति फरक छ नि भएको छ।
हजुरले दक्षिणा लिँदा अथवा दिँदा, यहाँ त नेपाल राष्ट्र बैंकको पूर्व गभर्नर भइसक्नु भएको व्यक्तित्व हो, हजुरले नोटमा सिग्नेचर गर्नुभएको छ, यो दक्षिणा लिँदा अथवा दिँदा चाहिँ आफैले सिग्नेचर गरेको नोट परेको छ कि छैन? यसमा केही अलि अविस्मरणीय खालका अनुभवहरू त्यस्तै केही छन् जस्तै
पुरै छैन, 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 त्यो सम्झनै हुँदैन। तपाईँ त्यो पैसा दिने बेलामा सम्झनै हुँदैन त्यो भने ए मैले उ गरे भन्ने नै हुँदैन, अरूले भन्छन् बरु, ए त्यो अरू होइन त्यो यो त तपाईँले साइन गरेको पैसा हो नि भनेर भन्छ, ए हो र भने।
के भन्नुहुन्छ अलिकति सुनौ न।
अनि तर त्यो दिमागमै आउँदैन। सायद अरू गभर्नरहरूलाई पनि त्यही होला, किन भन्दा त्यो ध्यानै जाँदो रहेछ कि त्यतातिर। किन नोट त अब मैले साइन गरेको त म गभर्नर भएदेखि एक डेढ वर्ष, एक वर्षपछि नै मेरो साइनको नोट आयो, मैले दिन थाले हो होइन। अहिले त्यो आएको बजारमा कति मिक्सअप भएर पनि आउँछ अरू गभर्नर साहबहरूको पनि होइन। अब त्यो स्थितिमा हुँदैन त्यो चाहिँ नि फिल, यो मैले हो यो हो भन्ने त्यो फिल चाहिँ नि हुँदो रहेछ। मलाई भएन है, अरूलाई के हुन्छ थाहा छैन।
अब आफू गभर्नर भइसकेपछि आफूले सिग्नेचर गरेको पहिलो नोट हेर्दाखेरिको अनुभव हामी आज केही सुन्न सक्छौँ डाक्टर साहब, कस्तो हुँदो रहेछ त्यो?
होइन, अब अनुभव त किन भन्दा तपाईँलाई क्लियर भनौँ, अत्यन्त खुसीको महसुस हुन्छ नि आफूले साइन गरेको, आफूले साइन, आफ्नो साइन पैसामा आउँदाखेरि त अत्यन्त अस्मरणीय क्षण हो।
त्यति बेला म अत्यन्तै खुसी भएको बेला हो मेरो। त्यो पहिलो नोट जब मेरो हातमा पर्यो, मैले साइन गरेको, त्यसबाट म एकदमै खुसी के आनन्द लाग्यो आफूलाई।
त्यो पहिलो नोट हजुरसँग अहिले पनि सुरक्षित छ होला कि छैन होला?
छ।
कति रुपियाँको नोटमा थियो त्यो?
त्यो मैले 100 रुपियाँकै हो कि के हो पहिला, 100 होइन पख्नुहोस् है, लगातार छ, 120 को छ, 50 को छ, 100 को छ।
आफूले पहिलो सही गरेको नोट परिवारको सदस्य पहिला कसलाई देखाउनु भयो सर?
परिवारको सदस्य त श्रीमतीले नै हेऱ्यो सबभन्दा पहिला, श्रीमतीलाई नै देखाएँ होइन, श्रीमतीले नै हो।
म्याडमको र आमाको प्रतिक्रिया के थियो अलिकति सुनौँ न।
होइन आमा त बिचरो अब उहाँलाई त केही उनै भएन, त्यो फिल नै के यो नोट भने साइन गर्नुपर्छ भन्ने पनि थाहा छैन, आमा पढेको हुनुहुन्न नि त त्यो। अनि श्रीमतीको त ऊ त खुसी नै हुने भएन आफ्नो श्रीमानको त्यसमा आउने भयो। त्यसले गर्दा आमाको प्रतिक्रिया त अब आमालाई त्यो पैसा यो छोराले उ गरेको भन्ने नै हुनु
जस म्याडमको तर्फबाटको अनुभूति चाहिँ अविस्मरणीय नै।
अनुभूति होइन, अब ऊ अनुभूति एकदम खुसी नै।
यो पछिल्लो समय हाम्रो देशमा मनाइने चाडपर्वहरू अलि भड्किलो भड्किलो हुँदै गएका छन्, यसमा हजुरको बुझाइ अथवा सुझाव के छ डाक्टर साहब?
भड्किलो भन्दा पनि अलिकति बिग्रिएको हो कि जस्तो पनि लाग्छ। किन भन्दा चाडपर्वमा मान्छेलाई तिमी खर्च गर राम्रोसँग भनेर एक महिनाको एक्स्ट्रा पैसा दिया हुन्छ सरकारले, बोनस भनेर होइन, हरेक चाडपर्वमा दिएको हुन्छ, सरकारले पनि दिएको हुन्छ या निजी सरकारी ऊ कम्पनीहरू के अरे कम्पनीहरू कतिले दिएको हुन्छन्। तर त्यही चाडपर्वमा सारा दोकानदेखि लिएर सबै बन्द हुन्छ। त्यो भने गएर बजारमा पैसा खर्च गर भनेर सरकारले दिएको छ, खर्च गर्ने ठाउँ छैन। अनि के गर्छ त मान्छेले भन्दा घरमा बस्यो, रक्सी किन्यो, कोठाभित्र बस्यो। त्यसले गर्दा चाडपर्वको जुन तरिका अलि बिस्तारै अलिअलि घुम्ने चलन निस्किएको छ पर्यटकीय, त्यो राम्रो हो। बाहिर गएर अब देश दर्शन गर्ने, आफ्नै देशभित्र विभिन्न अत्यन्त राम्रो राम्रो ठाउँ छ देशको, त्यो हेर्ने बिस्तारै चलन। अझै पनि हामी कहाँ अब हामीले आर्थिक विकास भएन भन्छौँ, पैसा छ खर्च गर्ने ठाउँ छैन। कुन अर्थमा भन्दा दशैं तिहारमा दोकानदारले पनि हामीले पनि त मनाउनु पर्यो नि दशैं भनेर दोकानै बन्द गर्छन्। जबकि क्रिसमस मनाउँदाखेरि त्यहाँ सारा चाहिँ नयाँ नयाँ प्रडक्ट बजारमा आउँछ, सारा बजारमा चाहिँ झिलमिली भए आउँछ। इन्डियामा दशैंभन्दा पनि ऊ दीपावली बढी मनाउँछ, सारा रङ्गी छ पुरै, मान्छेले पैसा खर्च गर्नलाई प्रशस्त ठाउँहरू, नयाँ नयाँ सामानहरू। हामी कहाँ चाहिँ नि बिदाको बेलामा सुनसान, त्यो राम्रो हो त। काठमाडौँमा अहिले अलिअलि गाडी जानु, त्यति बेला हामी सानो हुँदा बाटोमा कुकुर हिँड्ने हो, ए भुसिया कुकुरको झुन्डका झुन्ड हिँड्थ्यो, गाडी हुँदैन थियो। दसैँमा त पुरै खाली त्यस्तो थियो। अहिले हो अलिअलि अलिअलि मान्छेहरू, तैपनि अझै पनि अब हामी कति जिल्लाहरूमा त हामीले हप्ताको एक दिन दुई दिन एक दिन बजारै बन्द गर्छौँ के हामीलाई पनि बिदा चाहियो भनेर। म यो धनी भएर हो कि के हो यो भन्ने चिज के, किन भन्दा हाम्रो धनी बन्ने देश गरिबबाट धनी हुने त्यो उनै छैन कि भित्री यो वातावरणै त्यस्तो खालको छ कि त्यो कपी चाहिँ अरू देशको गरे अत्यन्त विकसित देश जहाँ बिदा छ, किन भन्दा उनीहरूसँग पैसा पनि छ, खर्च गर्नलाई ठाउँ ठाउँमा जान्छन्, धनी छन्, उनीहरूलाई बिदाको हामीले त बिदा लिने बेलै होइन अहिले। तैपनि हाम्रो दोकान खोल्नेदेखि लिएर सबैहरू बिदा दोकान बन्द गरेर बस्छन्, कमाउन सकेन भन्छन्, जबकि सरकारले एक्स्ट्रा पैसा दिएको छ चाडपर्व मनाऊ भनेर, एक महिनाको तलब त्यो खर्च गर भनेर दिया हो नि, खर्च गर्ने ठाउँ छैन। के गर्छन् भन्दा दोकानबाट एक दुई बोतल रक्सी ल्याए, मासु ल्याए, कोठामा बसे, तास खेले, झन् विकृति बढी पनि रहेछ। त्यसले गर्दाखेरि चाडपर्वलाई अलिकति हामीले बुझ्न नसकेका हो कि के हो खै भगवान्।
डाक्टर साहब, हजुरको जुन एउटा समय अहिले हजुरले फिल्म हेरेको कुरा गर्नुभयो, देउसी खेलेर उठेको पैसाले वनभोज गर्ने कुराहरू गर्नुभयो। त्यो बेलाका साथीसँगैसँग अहिले भेटघाट भएर पुराना कुराहरू स्मरण कतिको गरिन्छ, सम्भव हुन्छ यो अहिले?
ए छ, भेट भएर कुरा हुन्छ, हामी यस्तो गरेका थियौँ भनेर। नवरात्रि भयो दसैँको बेलामा तपाईँ कतिसम्म हुन्थ्यो भन्दा मेरो काका घरमा यिनीहरू हुन्थे, बुवा त जाहिरमा बाहिर, माथि झ्यालबाट राति 2 बजे नवरात्रिमा हामी पशुपति जाने हो चाबहिलबाट, नवरात्रिको 9 दिनसम्म लगातार राति जाने दर्शन गर्न। अनि साथीहरू 4-5 जना त्यहाँ भेट भएर अनि मैले उनीहरूले सुतिन्छ भनेर 2-3 बजे अनि हातमा डोरी राखेर झ्यालबाट तल गर्थ्यो, उनीहरू आएर मेरो डोरी टक्क तान्दाखेरि मेरो हात हल्लिन्थ्यो, अनि बिस्तारै ढोका खोलेर त्यसरी गइरहेछ।
त्यसमा चाहिँ गाली खाइया छ कि छैन
होइन, बिस्तारै फेरि 5 5:30 बजीतिर आउँदाखेरि अब आइन्थ्यो। एकचोटि चाहिँ नि समातेर थाहा भयो पशुपति गयो भनेपछि गाली छ, अब यसै राति राति नहिँड भन्ने मात्रै भयो।
आमाले?
त्यसले गर्दाखेरि यो यी कुराहरू चाहिँ नि स्मरण साथीभाइहरूसँग हुन्छ बेला बेला बसेर।
अब हजुर नेपाल राष्ट्र बैंकको पूर्व गभर्नर पनि, हामीले चाहिँ यो नोट सफाको कुरा पनि गरिरहेका हुन्छौँ। हजुरले कारोबार प्लस हामी त अझ दशैं विशेष कुराकानी भएर दक्षिणाकै कुरा गरौँ न, डिजिटल दक्षिणा कतिको प्रयोगमा ल्याउनु भएको छ हजुरले?
छैन, एकचोटि गरियो यो कोभिडको बेलामा। कोभिडको बेला चाहिँ डिजिटलवाला युज भयो, नै पनि छैन त। यो डिजिटल दक्षिणा यिनीहरू गाह्रो हुन्छ नेपाल, किन अमेरिका युरो जस्तो ठाउँमा चाहिँ यसो हेर्न चाहन्छन्, छुन चाहन्छन्, अनि यो त गफ, त्यो गफको लागि गफ गरेर त भएन होइन।
कति रुपियाँ आयो?
अनि त्यसले गर्दाखेरि यो हाम्रो जस्तो देशमा त झनै गाह्रो। अमेरिका युरोपमा अहिले पनि छ करेन्सी चलिरहेछ, चल्छ नि सबै, बढी मात्रामा त्यहाँ भएको छ डिजिटलाइजेसन, त्यो अर्को हो कुरा। तर यहाँ चाहिँ तपाईँको यो है डिजिटल दक्षिणा गर्ने सब गर्ने भन्ने त्यो अलिकति अहिलेको। अब यो सफा नोटको लागि तपाईँले जुन भन्नुभयो त्यसको लागि एउटै उपाय हो, पूजापाठ गर्दा एउटा नागरिक समाज सचेत, नागरिक सचेत हुनु पर्यो। दोस्रो यो पूजापाठ गराउने हाम्रो संस्कार जुन छ अक्षता अबिरहरू ब्राह्मणको समूहलाई जो भन यो ऊ गर्छन् नि होइन, गोदान गर्ने बेलादेखि लिएर यो हाम्रो कर्मकाण्डी ब्राह्मणहरू हुन्छन् नि, उहाँहरूलाई यो हाम्रो वेद विद्याश्रममा गएर उहाँहरूलाई चाहिँ एउटा राम्रो राखेर त्यो ग्रुपै छ, त्यो ग्रुपलाई चाहिँ नि पैसामा यो चाहिँ नि पैसालाई यो भने लक्ष्मी, लक्ष्मीलाई फोहोर नगरौँ भनेर जसरी इन्डिया त सुरु भइसक्यो, फुलहरू चढाउन दिँदैन, सबै बाहिर राख्छ, मन्दिर मात्रै सफा।
जस्तै गोदान गर्ने बेलादेखि लिएर।
हामी कहाँ फुल नचढाइकन भगवान् खुसी हुन्नन् भन्ने छ होइन, हामी कहाँ त्यसलाई अबिर र अचेता नगरिकन भगवान् खुसी हुन्नन् भन्ने छ। यो चाहिँ नि भगवान् यसै पनि खुसी हुन्छन्, फुल अचेता अबेर नोटमा नगरिकन पनि राम्रो हुन्छ। यसले यस्तो छ भने एउटा जिम्मेवार, किन भन्दा यो कर्मकाण्ड गर्ने ब्राह्मणहरू जुन छ संस्कारी ब्राह्मणहरू, उहाँहरूले बुझ्छन्, उहाँहरूले यो गर्न सक्यो भने चाहिँ नोट धेरै साफ हुन्छ। मेरो बेला एकचोटि सुरु गर्ने भनेर कुरो पनि भयो, त्यसले गर्दा उहाँहरूलाई कुनै पनि बेलामा बोलाएर केन्द्रीय ब्याङ्क लगायत ब्याङ्क वित्तीय संस्थाले ट्रेनिङ दियो भने नोट सफा चाहिँ नि यो जरिमाना गर्छु यो गर्छु भनेर लेख्यो भने यो गर्छु ऊ गर्छु भनेर काम त्यो एउटा गर्न सक्यो भने त्यसले धेरै सुधार्छ नोट सफा हुने कामलाई।
हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेरो र क्लिकमान्डुको तर्फबाट बडा दशैं, तिहार, छठ लगायतका पर्वको पनि धेरै धेरै शुभकामना छ।
ल, मेरो पनि तपाईँहरू सबैलाई तपाईँ उँभो लागोस् क्लिकमान्डु। धन्यवाद।